अवस्थामा रहनुभएको साइला दाईको चाहिँ यति बेला चाहिँ काठमाडौँ महानगर मानव आश्रमले चाहिँ पहलमा चाहिँ उद्धार भइरहेको छ।
साइला दाईको चाहिँ यति बेला काठमाडौँ महानगर मानव सेवा आश्रमको पहलमा चाहिँ उद्धार गरिएको छ। देख्न सक्नुहुन्छ, एउटा मानवका हिसाबले, मानवको हिसाबले उद्धार गरेर उहाँलाई लगिएको छ।
तपाईँ देख्न सक्नुहुन्छ मानव सेवा आश्रमले चाहिँ यति बेला पहल गरिरहेको छ।
पक्कै पनि वर्षौँदेखि उहाँ त्यो अवस्थामा।
देख्न सक्छौँ, लामो समयदेखि काठमाडौँको बालाजु चोकमा अलपत्र परेको एकजना बेवारिसे व्यक्ति अर्थात् लामो समयदेखि सडक पेटीमा बस्दै आइरहेका एकजना व्यक्तिलाई यति बेला मानव सेवा र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा उहाँको
निस्कनु होला होइन, रातै भइसकेपछि उहाँ म ढलेँ, त्यसपछि म यस्तो भयो भन्नुभयो।
हजुर
उहाँले भारी बोकेरै खानुहुँदो रहेछ पहिला पनि होइन। हामी सकेसम्म काम गर्न सक्नेहरूलाई अथवा घर परिवार भएकाहरूलाई चाहिँ हामी घर परिवारमै प्राथमिकता गर्ने गर्छौँ, सधैँ घर परिवारसँग पारिवारिक पुनर्मिलन गर्ने गर्छौँ। उहाँलाई हामीले पनि काम गर्न सक्छु भन्ने स्थिति भएको भएर काम गर्न सक्नेलाई त किन राख्नु परेको छ र आश्रममा होइन।
पुरा परिसकेछ,
काम गर्न सक्नेले काम गर्न सक्नुहुन्छ, त्यो हिसाबले उहाँलाई हामीले आश्रमबाट निक्लिनु भएको थियो।
फोहोर भइसकेछ।
उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर नुवाकोट थानसिङ।
अहिले यहाँबाट उठाउँदै गर्दा उहाँहरूको परिवारसँग सम्पर्क भयो?
हामी उहाँको परिवारसँग कुनै सानो सम्पर्क भएन र उहाँहरूले वास्तै गर्नु भएन अहिलेसम्म।
भनेपछि घरबाट बेवारिसी अवस्थामा सडकमा फालिएको व्यक्ति भन्न मिल्यो?
अब मिले यतिखेर चाहिँ
अनि भर्खरै मानव सेवाका केही सदस्यले भन्नुभयो कि सन्चो भएपछि हामी पूर्णतः फेरि परिवारलाई जिम्मा लगाउँछौँ पनि भन्नुभयो।
सन्चो भएपछि, परिवारलाई सन्चो भएपछि मानव सेवाले परिवारलाई चाहिँ बुझाउने भन्ने कुरा चाहिँ हाम्रो कमिटी नै भएको छ। र उहाँलाई चाहिँ सक्यो भने हामी एउटा रोजगारको व्यवस्था पनि गर्ने कुरा गरिरहेको छ। साइला मोबाइल छ, साइला मोबाइल छ, मोबाइल
अरू केही छ? अब हामीसँग जाने तपाईँको हामी उपचार गर्छौँ होइन। अब यो जाँच रक्सी बन्द गरेकोहरू ठिक पनि हुनुहुन्छ, हामीसँग जाने नि होइन है,
दाइ जानुहुन्छ?
जानुहुन्छ नि है हामीसँग
जानुहुन्छ कि नै?
साइला जानुपर्छ।
जानुपर्छ। अब यहाँ चिसोमा कति समय बस्ने,
अब औषधि गर्नु पऱ्यो, यहाँ औषधि गर्नु पऱ्यो, चिसो छ, हेर त बिरामी भइसक्यो,
चिसोले सुकिसक्यो सबै, फोहोर भइसक्यो सबै। हामी नुहाउँछौँ, सबै कपडा लगाइदिन्छौँ है, हामीसँग जाउँ,
पहिला फर्क्यो भने
जानुहुन्छ नि होइन है, जानुहुन्छ नि है।
ए यति बेला चाहिँ हजुर साइला दाईलाई चाहिँ उद्धार गर्नको लागि आउनु भएको छ होइन, मानव सेवा आश्रमबाट आउनु भएको छ। उहाँलाई चाहिँ खासमा चाहिँ कहिलेदेखि चाहिँ उहाँ बाटोमै बास बस्नु भएको हो?
फेरि भन्नुहोस् न।
ए कहिलेदेखि चाहिँ उहाँ बाटोमा बसिराख्नु भएको छ?
हामीलाई खबर चाहिँ विगत एक महिना अगाडि पनि आएको थियो, उहाँलाई हामीले सोध्न पनि आएका थियौँ।
ए हजुर
उहाँ त्यति बेला चाहिँ अलिक ठिकै स्थितिमा हुनुहुन्थ्यो र हामीसँग जान्न भन्नुभयो।
हजुर
त्यसपछि हामीलाई हिजो उडाध्यक्षले पनि त्यहाँ मान्छे हुनुहुन्छ, लौ न हजुर केही गर्नु पऱ्यो भन्नुभयो।
हजुर।
फेरि हामी हेर्दा उहाँको अवस्था एकदम नाजुक छ।
कस्तो अवस्था हो उहाँको खासमा चाहिँ? घर पहिला पनि गइसक्नु भएको थियो अरे होइन, अहिले फेरि अब तपाईँहरूले चाहिँ तपाईँको पहलमा जाँदै हुनुहुन्छ होइन, पहिला चाहिँ गएर फेरि फर्किनु भयो होइन, फेरि पहिलेकै अवस्थामा आउनुहुन्छ कि भन्ने पनि डर हुन्छ होइन, के भन्नुहुन्छ?
अहिले यस्तो छ हजुर, पहिला अब उहाँ निस्कनु भयो होला, कुनै अब फर्किने कुरारै निस्कनु भयो होला होइन, रातै भइसकेपछि उहाँ म ढलेँ, त्यसपछि म यस्तो भयो भन्नुभयो।
हजुर।
उहाँले भारी बोकेरै खानुहुँदो रहेछ पहिला पनि होइन। हामी सकेसम्म काम गर्न सक्नेहरूलाई अथवा घर परिवार भएकाहरूलाई चाहिँ हामी घर परिवारमै प्राथमिकता गर्ने गर्छौँ, सधैँ घर परिवारसँग पारिवारिक पुनर्मिलन गर्ने गर्छौँ। उहाँलाई हामीले पनि काम गर्न सक्छु भन्ने स्थिति भएको भएर काम गर्न सक्नेलाई त किन राख्नु परेको छ र आश्रममा होइन।
पुरा परिसकेछ,
काम गर्न सक्नेले काम गर्न सक्नुहुन्छ, त्यो हिसाबले उहाँलाई हामीले आश्रमबाट निक्लिनु भएको थियो।
फोहोर भइसकेछ।
र अहिले चाहिँ उहाँ फेरि काम गर्दै गर्दा ढलेको स्थितिमा उहाँ फेरि काम गर्न सक्ने स्थितिमा हुनुहुन्न होइन।
ए
उहाँ अहिले बेसहारै हुनुहुन्छ, बेवारिसै हुनुहुन्छ।
घर चाहिँ कहाँ उहाँको चाहिँ?
उहाँको घर उहाँले नुवाकोट बताउनु भएको छ।
नुवाकोट,
नुवाकोट है, भनेपछि नुवाकोटै जानुहुन्छ अब उहाँ चाहिँ?
नुवाकोट थानसिङ।
नुवाकोटै जानुहुन्छ कि के?
अहिले चाहिँ हामी रानीवन शाखामा राख्छौँ र केही समय उपचार गर्छौँ र उहाँ ठिक हुनुभयो भने हामी उहाँको परिवारसँग पुनः गर्छौँ।
के छ उहाँको चाहिँ बिरामी हुनुहुन्छ जस्तो लाग्छ होइन हेर्दाखेरि, के खासमा के बिरामी हो उहाँ? के बिरामी हुनुहुन्छ उहाँ?
उहाँ केही हदसम्म साइकेट्रिक छ होइन, मानसिक बिरामी हो। खासमा हामीले मानसिक बिरामीलाई बिरामी भन्दैमा मायाको अभाव भन्छौँ होइन।
हजुर।
उहाँलाई अहिले मायाको अभाव छ र उहाँलाई साथको अभाव छ। उहाँ केही समयमा घाँस बाँस कपास राम्रोसँग पाउनुभयो भने उहाँ पक्कै पनि रिकभर हुन्छ
साइला दाइसँग बोलाउन, उहाँ बोल्नुहुन्छ?
है। तपाईँ बोल्नुहुन्छ नि है, कुरा गरौँ न तपाईँ र हामी।
साइला यता हेर त, अब घर जाने होइन त,
कि नर्भस भएको स्थितिमा हुनुहुन्छ?
घर जाने साइला?
के भन्नुहुन्छ तपाईँलाई घरमा भन्नु त? के भन्नुभयो?
काम गरे पनि घरमा जवाफ दिनुहुन्न हजुरलाई।
त्यसो हामीसँग घुम्नु जाने है त।
जाउँ हामीसँग जाउँ, हामी जवाफ दिन्छौँ नि त हजुरलाई।
हामी गर्छौँ तपाईँलाई उपचार होइन, तपाईँ जानुपर्छ होइन, सन्चो हुनुपर्छ है साइँदै। हुन्छ हुन्छ।
त्यसलाई म भेटेपछि खबर गर्छु।
देख्न सक्छौँ लामो समयदेखि काठमाडौँको बालाजु चोकमा अलपत्र परेको एकजना बेवारिसे व्यक्ति अर्थात् लामो समयदेखि सडक पेटीमा बस्दै आइरहेका एकजना व्यक्तिलाई यति बेला मानव सेवा र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा उहाँको उद्धार भएको छ। उहाँ चाहिँ लामो समयदेखि काठमाडौँको बालाजु चोकको सडक पेटीमा अलपत्र अवस्थामा बसिराख्नु भएको छ र यति बेला काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रम र यहाँका बुद्धिजीवीको संयुक्त पहलमा उहाँको यति बेला उद्धार गरिएको छ। उद्धार मात्र गरिएको छैन, यति बेला उहाँ चाहिँ मानव सेवा आश्रममा रहनुहुनेछ र त्यहीँ उहाँको चाहिँ उपचार हुने सँगसँगै उहाँ स्वस्थ भइसकेपछि र मानसिक रूपमा पनि ठिक अवस्था आइसकेपछि उहाँलाई पूर्णतः मानव सेवा आश्रमले चाहिँ उहाँको आफन्त घर परिवारलाई जिम्मा लगाउने बताएको छ। यति बेला काठमाडौँको बालाजु चोक नजिकैबाट उहाँको उद्धार गरिएको र लामो समयदेखि सडक पेटीमा बस्दै आउनुभएको नुवाकोटको साइला भनिने अर्थात् उहाँलाई चाहिँ विशेष गरी यहाँ साइला भनेर चिनिन्थे र नुवाकोट निवासी एक युवाको यति बेला उद्धार भएको छ। सँगसँगै उद्धारमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको टोली र यहाँका समाजसेवी जीवन अधिकारीको संयुक्त पहलमा उहाँको उद्धार भइरहेको छ। यति बेला लामो समयदेखि सडक पेटीमा उहाँको उद्धार भएको छ, देख्न सक्नुहुन्छ तपाईँले।
त्यो माइक लिएर आउनु न, उहाँसित माइक छ।
ए तेरी।
रुनु भयो, नरुनु, अब सन्चो हुन्छ चाँडै। यता हेर्नु त, यता साइनलाई यता जाउँ।
उहाँलाई महानगर व्यवहारिक अवस्थामा रहनु भएको साइला दाईको चाहिँ यति बेला काठमाडौँ महानगर मानव सेवा आश्रमको पहलमा चाहिँ उद्धार गरिएको छ।
व्यवहार अवस्थामा रहनुभएको साइला दाईको चाहिँ यति बेला चाहिँ काठमाडौँ महानगर मानव आश्रमले चाहिँ पहलमा चाहिँ उद्धार भइरहेको छ।
देख्न सक्नुहुन्छ एउटा मानव हिसाबले, मानवको हिसाबले उद्धार गरेर उहाँलाई लगिएको छ।
तपाईँ देख्न सक्नुहुन्छ मानव सेवा आश्रमले चाहिँ यति बेला पहल गरिरहेको छ।
पक्कै पनि वर्षौँदेखि उहाँ यो अवस्थामा।
रोडमा उतारेर मराएर लडाएर छोड्ने। यो अवस्थाले सोनिया गान्धीले यसरी पाठ पढाएर पठाइ यसलाई होइन, गएर काङ्ग्रेससँग मिल, राजालाई अब यसरी उचालेर उचारिदिए। उचालेपछि राजा बाध्यताले मानेपछि यही बेला हो है, राजा चाहिन्छ कि नेता चाहिन्छ भन्ने त अब नेता पुरानो छन्, राजा झन् उसै पुरानो, नयाँ केटाहरूलाई र जेनजी युवाहरूलाई र भइरहेको कम्युनिस्ट काङ्ग्रेस माओवादीले जोत्न नसकेको हलो, कम्युनिस्ट काङ्ग्रेस माओवादीको कालले कोही हन्टी घन्टी हल्लाउँदै, कोही के हल्लाउँदै, कोही लौरो हल्लाउँदै के के आएको छन्, यिनीहरूलाई लिएर गएर जिताउन पायो भने त राजा त सदाको लागि नेपालबाट निकालावास भयो। अब यो गेम चाहिँ सर्लक्क खेलेर के भन्दैछ, राजा आउँछ भने दुर्गे पसाईको पछाडि आऊ, राजा आउँछ भने खुकुरी लिएर आऊ। के बोले आयो, के बोले आयो, के बोल्न छाडा दिएको, किन यस्तो बोल्दैछ, के सचिवालयले भन्न लाउँदैछ कि राजाले नै भन्न लाउँदैछ कि? अनि फेरि दरबारभित्रको कुरा पनि खोलिदिन्छु म आज। आज दरबारको परिवारमा एक के भन्दैछ यहाँ जनता होइन, त राजा ज्ञानेन्द्र र पारसलाई नराम्रो देखाएर, राजसंस्थाको शिरोमणिलाई नराम्रो देखाएर हिरेन्द्रलाई अगाडि सार्नुको कारण के? हिरेन्द्रको आमा हिमानी किन बोल्दिनन्? हाम्रो संस्कारको संस्कृति अनुसार चल्छ राज संस्था। शिर र बुवा हजुर हुँदा हुँदा, श्रीमान हजुर हुँदा हुँदा आज नाति हजुरलाई चाहिँ यसरी सार्न मिल्दैन। जनता हो, तिमीहरूले बाटो सही भनेको छैनौ, किनकि हाम्रो सिस्टम अनुसारदेखि नै हुन्छ भनेर ती किन भन्दिनन्? किन सबै राजावादी जनता र यावत सबैले भन्दछन् दरबार त हिमानीले कान्छी उम्लामा घुमाएको छ, कान्छी उम्लाले जता हल्ल्यो भने त्यतै हल्लाउँछिन् भनेर जुन जनताले भन्दछ, आज हजुरबाउ र बाउ छँदा छँदै नातिलाई अगाडि सार र सार भन्दा जनताले भन्दा आफू पनि हो सारी सारी भने चाहिँ किन नाटक देखाउनुहुन्छ? कसको हालले? माइतीको हालले? कसको हालले? पढ्न गएको छोरो पढ्न गएको चाहिँ के वासिङटनको हालले? कसको हालले? नेपाली जनता राजाको नाममा जन्म सङ्ग्रह सावधान साधुहरूले निर्णय गर्नेछ। यो देशको लागि को चाहिन्छ को चाहिँदैन, यो देशको लागि घात र घातिक यिनीहरू झोले झम्टा विदेशीको फाउन्डेसनबाट चल्ने नेपाली जनतालाई पङ्गु बनाउने ले रोजेको नेता र यी पटाहरूको अन्त्य गर्नु छ।
भनेपछि साधु र सन्तले जसो जसो चाहन्छन् त्यही अनुसार नेपाल चल्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
धर्मअनुसार
त्यसो भए को चल्छ त तपाईँको इसारामा? साधु र सन्तको विचारमा तपाईँको को छ?
नचले अन्त्य हुन्छ, नचले अन्त हुन्छ, होइन?
होइन, को छ भन्नुहोस् न।
यो पृथ्वीमा तपाईँ हुनुहुन्छ, अर्को हुनु बाध्यता छ। बाध्य। अस्ति जेन्जीले कसरी तक लगायो,
फेरि जेन्जी विद्रोह अर्को हुन्छ।
महाजेन्जी निस्किन्छ यहाँ, फेरि भन्दैछौँ हामी, होइन? यो अवस्था आउँछ कि त्यो देशद्रोही र विरोध गर्ने मान्छे घरमा जाँदाखेरि त्यसको घर नहुन सक्छ।
हिजो माओवादीले तपाईँहरू जस्ता साधु र सन्तलाई लखटेर, मन्दिरबाट लखटेर एउटा कुनामा बसेर ज्यान जोगाएको, फेरि साधु र सन्त सलबलाउन थालेको हो नेपालमा।
माओवादीहरूले अन्य अत्याचार गर्ने साधुको नाममा ढोङ मचाउनेहरूलाई गर्यो होला, हो, यो चाहिँ पक्का हो, होइन?
त्यसमा तपाईँहरू पर्नु भयो।
हामी सत्यसम्म किन पर्छ? हामी अहिले हिजो पनि नागरिकता फाले, अहिले पनि फालिदिन्छौँ हामी।
त्यसैले हो अहिले
किन भन्दा हामी यो पृथ्वीमा दाग लाग्न र पापदेखि बचेर बसेका हौँ, कुरा यति हो। यसैले हामी माओवादीलाई पनि गाली गर्दैनौँ, कङ्ग्रेसलाई पनि गर्दैनौँ, कम्युनिस्टलाई पनि गर्दैनौँ, आत्तेलाई पनि जाँदैनौँ, गाली पनि गर्दैनौँ, सानो कसैलाई पनि हामी गाली गर्दैनौँ कि गल्ती गरेकोलाई चाहिँ हामी छोड्दैनौँ।
होइन, नेपाली जनताको भर कसको पर्ने?
यो कुरा यति छ।
तपाईँहरू भन्नुहुन्छ हामी साधु र सन्तले जसो जसो भन्यो त्यसरी चल्नुपर्छ।
पर्छ, धर्मअनुसार चल्नुपर्छ।
नेता एमाले भन्छ हामीले जसो जसो गर्यो त्यसरी चल्नुपर्छ, घन्टी भन्छ त्यसै गरी चल्नुपर्छ।
धर्मअनुसार चलेन भने राजाको पनि खैरी छैन। त्यो एमाले पनि धर्मअनुसार चलेन भने सकिन्छ भने धर्मलाई छोएको थियो नि।
जनताको भावना अनुसार चाहिँ चलाउने कसले हो? जनताको भावनालाई बुझ्ने साधु सन्तले कि नेताले हो?
पहिला संविधानमा नेपाल आमाको धर्मको सिद्धान्त नाम लेख्नु पर्यो र नीति र नियम गर्ने मान्छेले धर्मलाई हिलो छ्याप नछ्यापिकन हामी देशको विकास र उन्नतिको लागि संविधानको शपथ खान्छौँ भनेर संविधानमा यो माटोको पहिचान लेख्नु पर्यो। पहिला माटोको पहिचान, राष्ट्रिय पहिचान नगरी नराखिकन राजनीति गर्ने राष्ट्रिय पहिचान के हाम्रो हजुरलाई थाहा छ?
राष्ट्रिय झन्डा राखेर भएन।
झन्डा के हो? त्यो झन्डा नेपाल भन्दैमा नेपाल कहिले जन्म्यो? नेपालको पूर्ण नाम के हो?
के हो नेपालको पुरा नाम?
हो, वैदिक ऋषिमुनिले बास गरेको भूमि, योग सिद्ध भूमि, योगिक सत्यमा जन्मिएका सनातनलाई पैदा गरेका र सनातनको सन्तान तपाईँ हामी हौँ। यानि कि हामी बुद्ध पनि होइनौँ, हिन्दू पनि होइनौँ, किराँत पनि होइनौँ, जैन पनि होइनौँ, सिख पनि होइनौँ, क्रिस्चियन पनि होइनौँ। हामी को हौँ? साझा नेपालमा जन्मिएका साझा नेपाली हामी मानव हौँ। यो पहिलो धर्म हो। अब फेरि मन मानौ, तपाईँ हिन्दू बन्नु, किराँत बन्नु, बुद्ध बन्नु, अलग बन्नु, अलग बन्नु, तपाईँको यो मनमानी सिद्धान्त हो। छिनमा तपाईँ बुद्ध बन्न पनि सक्छ, मन्दिरमा गएपछि बुद्ध बनेर ओम नम ओम माने पेमे भन्न पनि पर्यो। ऊ आजको श्री कृष्ण राधा मन्दिरमा गएर ओम राम राम कृष्ण राधे राधे पनि भन्नु पर्यो, होइन? उता चाहिँ क्रिस्चियन अल्लाह मन्दिरमा गएर अल्लाह हो पनि भन्नु पर्यो भने पनि तपाईँलाई वरिपरिकोले जिस्काउँछ। छिडीको लागि जे पनि बन्नु पर्यो। यो त परिवर्तित धर्मलाई नै यही नै धर्म हो। पानी कुवाबाट ल्याएर, धाराबाट पानी ल्याएर घरमा ल्याएर चिनी हाले गुलियो भयो, ती अमिलो हाले कागती लेबन हालेदेखि अमिलो भयो, होइन? त्यो अमिलो वाह पानी भन्नुहुन्छ कि गुलियो वाह पानी भन्नुहुन्छ कि पानीको स्वाद थाहा पाउनुहुन्छ? त्यसैले
भनेपछि नेपाली जनताले अझै पनि धर्म बुझेको छैन, नेपालीको परिचय बुझेको छैन।
छैन धर्म। यो बुझेको भए त धर्म र पाप छुटिहाल्थ्यो, छैन
नेपालीको परिचय बुझ्ने को छ?
हो। अब त्यो हामी छौँ कि बुझ्नुपर्छ।
कतिजना हुनुहुन्छ नेपालीको परिचय बुझ्ने कतिजना हुनुहुन्छ?
जस्तै अस्ति पनि देख्नुभयो यो नेपालको पहिला उत्पत्ति के कहाँबाट आएको थियो त, नेपाल नाम कहाँबाट आइपुग्यो त, होइन? तपाईँको नाम अहिले प्रकाश हुनलाई, होइन, यावत राम भरत हुनलाई तपाईँको हजुरबाउको नाम पनि राम भरत त पक्कै होइन, होइन नि? तर त्यसको नाम परिवर्तन हुँदैन, रगत त त्यही हो नि। यो चाहिँ हाम्रो धर्म होला नि। यस कारणले के हो त भन्दा धर्म र राजनीतिमै विखण्डन, जातीय दण्ड र धार्मिक दण्ड यस्तै च्याउ उम्रेका सर्वस्व भ्याइसकेर पैसाको आडमा, होइन, धर्म र राजाभन्दा माथि अर्को कुरो ठुलो कोही पनि छैन, तिनलाई भजाउने खालका। मैले एउटा कुरा गर्थेँ कि यो कलियुगमा राक्षसहरू ठगा चोरहरू यस्तो निस्किन्छन् रे, कैलाशबाट सिधै शिव र पार्वती यो मृत्युलोकमा आयो भने पनि कि त उनलाई फकाएर उनले मान भएको कुरा दिएर मनाउने, देउता मान्दै नमान्ने मेरो साझा परिवारको लागि आएको बाबु तिम्रो लागि मात्र आएको होइन भन्यो भने पैसा दिएर फकाउने, त्यति पनि मानेन भने पाता फर्काएर लिएर जाने, शक्ति भएकोलाई मानेन भने मुद्दा लगाइदिने।
भनेपछि नेपाली त्यतिसम्मको अहिलेको फटा छ, साँच्चीकै भगवान पायो भने भगवानलाई पनि अल्मलाइदिन।
यो कलियुगका व्यक्तिहरू राक्षसहरू अल्मलाइदिने कि त्यो भएर त देख्नु भएन दुर्गेले के भनेको, कुनै पनि व्यक्तिले देवी देवतालाई भाकल राखेर भाका राखेर खेताला बोलाउँछ त के रे? उसले भनेको कुरो भइदिएन भने पाथी भारा माताको अनुहार हेर्न आउँदिन रे, कि तिम्रो अनुहारै म हेर्दिनँ रे भन्दा यसको घमण्डको पराकाष्ठा कहाँसम्म त
फेरि दुर्गा प्रसाई
भन्नुहोस् न। तपाईँलाई बाउले सम्पत्ति राख्दैन भने तपाईँले बाउआमाको अनुहारै म हेर्दिनँ रे हो। बाउ तपाईँको बाउआमाले तपाईँलाई जन्माइदियो, तपाईँले इच्छा अनुसारको काम पूर्ति भएन भने तपाईँ बाउआमाकै अनुहार हेर्दिनँ रे, किन जन्माइस् भनेको भए त दुर्गेले भने मान्न पाथी भरा होइन भने तिमी पाथी भएर म तिम्रो अनुहार हेर्न आउँदिनँ, मूर्ति चाहिँ चढाउँछु भन्दा यो त सत्यतालाई पनि घमण्ड गर्ने व्यापारी, देउतालाई पनि खेताला राखेर ज्याला दिन्छु भन्ने चोर व्यापारी हो कि नि यो ठग। अनि यसको ढाडमा राजाले, मैले भनेको थिएँ, राजाले चैत 7 गते प्रजातन्त्र दिवसको दिन जनताले चाहे हामी आउनेछौँ अब आउँछु भनेर भन्दा एयरपोर्टमा 11 गते राजा उत्रिँदाखेरि मैले भनेको थिएँ, त्यो भिडियो यसकै ग्याङले सब काटेछ होइन। राजाले यो बोल्नु भनेको राजाको लागि ठुलो घात हुनु हो, यसको भार ठुलो सहनुपर्छ, न कि दायाँ बायाँ बौलाहरू र स्याल र हुँडारहरूलाई बैशाखी बनाएर टेक्नाले भनेको थिएँ। त्यतिखेर त ऊ जगमान गुरुङ दुर्गेको हातबाट घुँडा खस्यो भने म समात्छु भन्छ, अर्काले बनाइदिएको मन्दिरमा गणतन्त्र लोकतन्त्रको तल भत्ता खाएर राजा ल्याउँछु भनेर हिँड्छ होइन। एउटा कुरो। दोस्रो कुरो, आफ्नै गाउँ देशमा चाहिँ दुनियाँभरि विखण्डन भइरहेछ, ती एउटा चाहिँ क्रिस्चियन मान्छु भन्छ, अर्को मङ्गोल मान्छु भन्छ, एउटा किराँत मान्छु भन्छ, उसलाई मतलब छैन, ऊ चाहिँ मण्डले यहाँ भन्दा यस्ता यस्ता राजाले बोकेर हिँड्दा श्री 5 चाहिँ चट भयो, लोकतान्त्रिक सरकारले खोजिदियो होइन। भन्दा अब पनि राजाको नाममा के भन्दैछ त, लिसो लाएर भारतको चाहिँ भनाइमा लिएर गएर के भन्दैछ भन्दा भारतले अब जित्न खोजेको यहाँ सुशीला कार्कीले यदि जन्म सङ्ग्रह गर्छु हिन्दू राष्ट्रको नाममा र राष्ट्रताको नाममा, यानि कि अब 20 लाखभन्दा तलतिरकोलाई मिना दिने, राज्यले कतिको पैसा तिर्दिनु पर्ने, कतिको पैसा तिर्दिनु पर्ने र दुर्गा प्रसाईको मागको मात्रै पछाडि के हो यो? लो हेरौँ त राज्य, हामीले हेर्दैछौँ, नरहन्छ जेनजी, नरहन्छ सुशीला कार्कीको सरकार, नरहन्छ दलीय नीति, नरहन्छ पार्टी, यो नामेट बनाएर सक्छौँ। निर्दलीय र निर्दलीय दस व्यवस्था हामी कायम गरेर छोड्छौँ। फेरि मैले भने त्रिकोण, सेना, धर्म, राजा, यो संस्था राजा पनि कस्तो, विदेशीले भनेको मान्ने कि नेपालीले भनेको मान्ने, नेपाली जनताको साझा राजा कि पार्टीको र सङ्गठनको दुर्गेले अराइदिने राजा? यो अवस्थाले गर्दा मैले यो भनेको थिएँ, दरबारभित्रको किचङ्गलो हिमानी शाहले क्लियर गर्नुपर्दछ। या जनतामाथि हिलो छ्यापिने काम भएको छ।
त्यसो भए तपाईँहरूले चाहनुभएको राजा चाहिँ को हो?
हामीले ज्ञानेन्द्रदेखि राजा हुने अधिकार हाम्रो साधुको छैन, जोगी हुने अधिकार तपाईँको पनि छैन, पत्रकार हुने अधिकार मेरो पनि छैन। यो हाम्रो भनाइ हो होइन। उसको लेखेर आएको सिस्टम, उसले गल्ती गरेका कुराहरू, पितृदोषहरू, अकाल मृत्युहरू, दोषहरू हराउनु पर्ने, नाच्नु पर्ने, त्यसलाई निम्त्याएर सही बाटो ल्याउनु पर्ने यो द्रष्टा र स्रष्टाहरूलाई थाहा छ, न कि 5जना बटुलेर भारत इन्डियाले दिएको पैसा 5 लाख आइसी र 10 लाख आइसीले यहाँ कोही साई युवा सेना नेपाल, अब हेर्नुहोस् होला मलाई कति गाली गर्छ, नेपाल आमाको माटोको नाम बोल्नेलाई, माटोको नेपाल आमाको इतिहास बोल्नेलाई पार्टीको झोला झाम्टा बोक्ने अरे, जुन विदेशबाट आएर लडेर चाहिँ एघार 15 15 20 20 जनाको गुठ गुठ बनाइदिएछ, 32वटा गुठ रहेछ। त्यो 32वटा गुठलाई प्रत्येक आन्दोलनमा 5-5 लाख 10-10 लाख दिँदो रहेछ। कसले? हिन्दू आरएसको नाइकेले। त्यो नाइकेको नाम अर्कोचोटि खोलिदिन्छु म, अहिले खोल्दिनँ, अर्को फोटो सुद्धा हालिदिन्छु अर्कोचोटिमा। होइन भने यही कुरामा राम्रोसँग सम्झिनु, भरे बेलुका तिम्रो मेसेन्जरमा हालिदिन्छु जो आरएस छौ। अहिले यति मात्रै भन्छु होइन। यो शब्द सुध्रियौ, अवश्य सुध्रियौ। तिमीले धर्मको नाममा, राजा र हिन्दू धर्मको नाममा सक्छौ गाँडमा तेलमा दम छ भने त्यो एकै मुष्ट ल्याएर एउटाले दिएर तिनीहरूलाई जिम्मा लगाएर फाइनल गर भन। 32वटा गुटहरू जुदाएर 32 थरीको भाषण र शब्द बोल्न लगाएर र हामीले मान्छे मार्न लगाएर यो राजसत्ता र धर्मले गरेको भनेर जुन ढङ्गले गरेको छ। हे दिल्ली तिमीले त हार्यौ, किन हार्यौ? एमसिसीलाई काँधमा राखेर जुन नेपालपट्टि नाल लगाएर चाइनालाई चाहिँ इन्काउन्टर गर्न नेपालको लागि एमसिसी तिमीले लागू गरेर काँधमा बोक्यौ नि, त्यस सँगसँगै एन्टोपेसी पास गर्नको लागि एमसिसीको पैसा रक्षा गर्नको लागि एन्टोपेसी सेना र अमेरिकन सेना उतारेर नेपाली सेना र भारतीय सेना र अमेरिकन सेना सँगै परेड खेलायो नि योभन्दा एक वर्ष अगाडि। त्यसको परिणाम दिल्लीले नराम्रो भोग्नुपर्ने छ। अब यो हाम्रो भनाइ हो, नराम्रो भनाइ, यो द्रष्टा हो, यो सुन्नुहोस्, यो गहिरो कुरा हो, भोलि हुने कुरा हो यो, होइन?
तपाईँ
त्यसर्थ अहिले दिल्लीले हारेको अवस्था छ। किन? उसले यो सनातन धर्म भन्ने संविधानै चाहिएको थिएन। हिन्दू धर्म चाहिँ अगाडि बढाउने, मुसलमान र हिन्दू जुदाउने, बुद्ध र किराँत जुदाउने, अनि बिचमा क्रिस्चियनहरू उमारेर अमेरिकाको पैसा खाएर ल्याएर हालिदिने, नेपाललाई एउटा युद्धको ग्राउन्ड भूमि बनाउने, यो दिल्लीको डिजाइन थियो। अब यो हुँदा हुँदै के बोल्दैछ, कसले भन्छ, कुन धर्मगुरुले बोल्यो, कुन संस्था सङ्गठनले बोल्यो र कि जनमत सङ्ग्रह एउटा दुर्गे प्रसाई हिजोको लडाकु, अस्तिको प्रचण्डको छोरो श्राद्ध गर्ने, मार्सी चमलको भात, ठुलो व्यापारी, काङ्ग्रेस, राजावादी, भारतलाई देश दिन्छु भन्ने, मोटरसाइकल चढ्न पाउनुपर्छ भन्ने, अनि त्यहाँबाट के अरे मोदीको किताब यहाँ उद्घाटन गर्ने, यो व्यक्तिले जनमत सङ्ग्रह गराउनु पर्यो र आएन यति राजा भनी राजा चाहिँ घाम तापेर किन बस्यो, खुकुरी लिएर किन आएन, पृथ्वीनारायण शाह त आएको थिए, कसले बोल्न लाग्यो यसलाई त भन्दा दिल्लीले अहिले दुर्गा प्रसाईलाई प्रयोग गरेको छ, त्यसकै माथात्मक झुम्मेर जानु राजसत्ता नङ्ग्याउनु परेको छ, होइन? सोनिया गान्धीको डिजाइन, किन भन्दा अरूले मानेको छैन, गोरखपुरले मानेको छैन, दिल्लीको निर्देशन। अहिले अमेरिकाले भनेको यही अवस्थामा जेनजी आन्दोलन सुशीला कार्कीले हामीले भनेको मानेन, हामीले भनेको सरकार त बनाउन दिएन, बालेन साइड लागेको कुरो बुझेर अब बाध्यताले दिल्लीले ह्याक गरेको मान्छे राख्यो, हिरेन्द्र राजा राख्छ भनी स्वीकार्छौँ, होइन भने राजसंस्था हामी स्वीकार्दैनौँ भनेर जब अमेरिकाले जब पेल्यो, अहिले के भइरहेछ अब भन्दा अब दुर्गा प्रसाईलाई उचाल्यो। दुर्गा प्रसाईको देश बेच्न पाउनुपर्छ भन्ने व्यक्तिको, भारतलाई दिन पाउनुपर्छ भन्ने व्यक्तिको माग चाहिँ म स्वीकार गर्छु भनेर प्रधानमन्त्रीले भन्नु, होइन? दिल्लीको निर्देशनमा बनेको प्रधानमन्त्रीले यो जतिखेर पनि निर्णय गरिदिन्छ। त्यस कारणले सावधान जन्म सङ्ग्रह राजा र हिन्दू धर्म र सनातन धर्मको नाममा होइन, पार्टी र दलीय नीति चाहिन्छ कि चाहिँदैन यो देशमा सच्चा नेपालीहरूले कमेन्ट गर्नुहोला। त्यहाँ नेता सङ्ग्रह गर्नु पर्यो, पार्टी सङ्ग्रह गर्नु पर्यो, अनि मात्रै राजा र धर्मको नाममा सङ्ग्रह होइन भने यो दुर्गे जस्तो भडुवा चोर फटाहरूको पछाडि 1 2 3 नलाग्नु होला, दुर्गेको पतन निश्चित छ।
गुरु, मैले बुझ्न चाहेको यति बेला नेपालले बनाएको एउटा पैसामा चुच्चे नक्सा हाल्दैमा दिल्लीमा रुवाबासी चलेको अवस्था छ। नेपालको नोटमा चुच्चे नक्सा हाल्दा भारतलाई कहाँ दुख्यो, अर्थात् विरोध गर्नुपर्नेको मुख्य कारण के हो?
यो यस्तो हो, यो सबै डिजाइनमै भएको, दिल्लीको डिजाइनमा भएको। फेरि
आफै विरोध गर्ने, आफै नोट छाप्नलाई आदेश दिने
केपी शर्मा ओलीले चुच्चे नक्सा निकाल्दाखेरि भारतले तुरुन्तै विरोध गर्यो,
हो।
निकाल्न विरोध गर्यो। आज त्यही चुच्चे नक्सा राखेको कोठामा प्रधानमन्त्रीले शपथ खाँदा चुच्चे नक्साको बोर्ड हटाइयो हो। आज त्यही प्रधानमन्त्रीको भएको बेलामा फेरि चुच्चे नक्सा सहितको 100को नोट देखियो हो। सबै दिल्लीको निर्देशन हो कि यो सुशीला कार्कीले यति राम्रो काम गरिन्, होइन? के फरक पर्यो? फेरि अर्को सरकार आउँछ, यसलाई निम्टाएर पुरानै कायम गरिदिन्छ, होइन? त यो भनेको के हो भन्दा सुशीलाले हाई हाई पाउने, तैँले यति गरिदिएपछि भारतसँग पनि विरोध, जस्तै बालेनले पहिला डिजाइन खेलेको थियो नि त, बोलाउँदाखेरि भारत पनि गएन, होइन? ओहो, भारतले पहिल्यै उहाँ ग्रेटर नेपालको नक्सा राख्थ्यो, होइन? वाह वाह बालेन भएको होइन, मिडियाले वाह गरे होइन? त अब फेरि निर्देशनमा चाहिँ कहाँ गयो त के अरे चाहिँ भन्दाखेरि अब बालेन कहाँ पुग्यो भन्दा बालेनले यो त डेन्जर, नेपालको लागि सबभन्दा डेन्जर भनेको को हो त भन्नुहुन्छ भने रवि लामिछाने, बालेन शाह, हर्क साम्तामको चाहिँ परीक्षा बाँकी छ है। फेरि पनि मैले भन्छु, हर्क साम्ताम तिमी यति यो देशको प्रधानमन्त्री बन्नु छ भने तिमीले हजुरबाउ जिजुबाउले मानेको धर्म मान है। फेरि पनि यही भन्छु, उसको जिजुबाउ हजुरबाउले के मानेको छ, हजुरबाउ खालेलाई सोध्नु नि, हजुरबाउ नभए पनि भन्दा त उसले त क्रिस्चियन पक्कै मानेको थिएन।
भन्नाले कुन धर्म हो? ए उनी क्रिस्चियन हुन् त्यसो भए?
हामीलाई थाहा हल्लाको कुरा, हामीले त क्रिस्चियन भनेको छैन, हल्ला र देखावटी कुरा पनि त्यस्तै छ नि त होइन। त्यो भनेको कारण यदि राजनीति गर्ने व्यक्तिहरूले विकास र उन्नति आफ्नो प्रगति र मेहनतलाई धर्मको खोलमा लगाएर टाँस्छौ भने पतन हुन्छ है। किन भन्दा धर्म भनेको हाम्रो जिजुबाजेहरूले कुप्राबाजेहरूले के मानेर आएको छ त्यो मान्नु पर्दछ। सुख र शैली भोग भयो भन्दैमा परिवर्तन गर्न हुन्न। धर्म भनेको सूर्य हो, धर्म भनेको आकाश हो, धर्म भनेको चन्द्रमा हो, धर्म भनेको पृथ्वी हो, धर्म भनेको वायु हो। यो परिवर्तन भएको छैन, परिवर्तन भयो मानिस। के भन्छ एउटा हिन्दी भजनले, न चाँद न बदला न सूरज न बदला न बदला आसमान, कितना बदल गया इंसान भन्छ नि भजनले एउटा। न सूर्य बदलेको छ, न आकाश बदलेको छ, न चन्द्रमा बदलेको छ, न पृथ्वी बदलेको छ, न पानीको स्वाद नै बदलेको छ, न अमिलो दिने भोकटेले न कलियो गुलियो दिएको छ, न धानको बोटमा मकै नै फलेको छ। बदलेको छैन नि। प्रकृतिले आफ्नो धर्म र नियम निश्चित राख्छ भने मानव मात्र यति छाडा किन? कुरा हाम्रो यहाँ हो। त्यस कारणले छाडा हुनु भनेको छाडा गाई जस्तो हो, जसले पिट्न नि सक्छ, जता लडाएर जता बेचिन नि सक्छ। यसैले परम धर्म भवाभई अर्काको देशको धर्म नमान्नु, आफू च्याँ गरेर रोएको माटोमा जहाँ पहिला आमाको शरीरबाट छुटेर पाइलो टेकेको छ त्यो देशको धर्म मान्नु, जुन धर्म बाबुबाजेले मान्दै आए।
यो त हर्क साम्पाङलाई उपदेश हो।
सबैलाई अरू हाम्रो यहाँ क्रिस्चियन भाइहरू पनि अरू पनि होला नि, तिनलाई पनि हो।
अब तपाईँले होइन, तपाईँले अहिले जसरी रवि र बा।